स्यान्डबी अनलाइनमा हार्दिक स्वागत छ। म एमबी रावत। दर्शकवृन्द, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने भर्खरै रिहा भएका छन्। कास्की जिल्ला अदालतले आज रवि लामिछानेलाई रिहाई गरेको छ। फलत नयाँ पुस्ताको राजनीति रवि लामिछानेलाई नयाँ पुस्ताकै न्यायाधीश नीतिश राईले आफ्नो इजलासमा रवि लामिछानेलाई रिहाई गरेका छन्। रवि लामिछाने रिहाई भइसकेपछि कास्की जिल्ला अदालत बाहिरको यो दृश्य हेर्नुहोस्। रासपाका समर्थकहरूले खुसी सार्दैछन् र नीतिश राईलाई जय जयकारको नारा लगाएका छन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मनिष झाले सम्पूर्ण जनताहरूको चाहना अनुरूप कास्की जिल्ला अदालतले न्याय दिएको बताएका छन्। मनिष झाले अहिलेको समस्त राजनीतिक उतार चढाव र रविमाथि सरकारले प्रहार गरेको प्रतिशोध साँच्चीकै आज कास्की जिल्ला अदालतले न्यायपूर्ण फैसला गरेको यसरी बताउँछन्।
अब बाँकी मुद्दाको अंशहरूलाई पनि एउटा सन्देश दिन्छ र सन्देश के दिएको छ भन्ने कुरा हामीले पाइसक्यौँ। त्यसैले गर्दा हामी अलिक कन्फिडेन्ट भएको हौँ, अलि आत्मविश्वास बढेको र न्यायालयप्रतिको विश्वास बढेको, आफूप्रतिको आत्मविश्वास बढेको र न्यायालयप्रतिको विश्वास बढेको होइन।
आत्मविश्वास बढ्यो। भनेको
जनता, संसार सबै जगतहरूले हामीलाई जसरी साथ दिइरहनु भएको थियो त्यो होइन, त्यो सबैप्रति सम्मान बढेको। यस्तो
जस्तो तपाईँहरूको सभापतिले जे बोल्नु भएको थियो, तपाईँलाई जे ब्रिफ गर्नु भएको थियो त्यो अडिट भएर आयो एक चरणबाट चाहिँ यो तपाईँहरूको बुझाइ।
त्यही होइन, त्यही कुरा हो। उहाँले त यो कुरा त आफ्नो फेसबुक लाइभमा पनि बोल्नु भएको थियो होइन। हामीले तपाईँहरूको माझमा आएर तपाईँहरूको स्टुडियो र क्यामेराको अगाडि हामीले पनि यो कुरा भनेको थियौँ कि उहाँको केही त्यहाँ हुँदै गर्दाखेरि त्यो आफ्नो जब डिस्क्रिप्सन म्यानेजिङ।